गाडीमा सिसा बन्द गरेर हिँड्नको लागि त यति गाह्रो छ भने अब यो बाइकमा चाहिँ कसरी जाने? बाइकको मान्छेको हालत के होला? यो अवस्था छ। तर जानुपर्ने बाध्यता छ, आफ्नो गन्तव्य पुग्नुपर्ने अवस्था छ। यो धार्केभन्दा अगाडिको सडकको अवस्था, यो सडक पुरै जाम छ र काम चाहिँ हुँदैछ। यो काम गर्दै गर्दै गरेको भएको कारणले यहाँ चाहिँ पुरै जाम भइरहेको छ। दर्शकबिन, हामी यही बेला आइपुगेका छौँ। हावा हानेर धुलो उडाइँदै गरेको अवस्था छ अहिले भने सडक चाहिँ पुरै जाम भएको अवस्था छ। यो एम्बुलेन्स पनि रोकिएको छ। सडकको अवस्था पुरै धुलो धुलो छ। धुलोले गर्दाखेरि पुरै जाम परेको छ। काम गर्दै गर्दाखेरि एक साइडमा काम हुँदैछ भने अर्को साइडमा सवारी साधन चलाइएको छ। तैपनि सवारी साधन अत्याधिक चाप भएकोले यहाँ पुरै जाम भइरहेको अवस्था छ। दर्शक, यो धार्केभन्दा अगाडिको सडकमा अहिले यो धुलो उडाएर अब यहाँ चाहिँ कालोपत्रे गर्नुको लागि यो काम गरिँदैछ। गाडी पुरै धुलोमा थुनिएको अवस्था छ दर्शक। यो धुलोले गर्दा अगाडि बढ्न सक्ने अवस्था छैन। यसरी चाहिँ काम हुँदैछ। यो खालको अवस्था छ। यहाँ काम चाहिँ गरिँदै पुरै बाटो छेकेर आइरहेको अवस्था, डबल लेनमा आइरहेको छ सवारी साधन। एक लेनमा काम हुँदैछ भने अर्को लेनमा सवारी साधन उतार आउने मात्रै काम भइरहेको छ दर्शकबिन। त्यसैले यहाँ समस्या परिरहेको अवस्था छ। गाडीमा सिसा बन्द गरेर हिँड्नको लागि त यति गाह्रो छ भने अब यो बाइकमा चाहिँ कसरी जाने? बाइकको मान्छेको हालत के होला? यो अवस्था छ। तर जानुपर्ने बाध्यता छ, आफ्नो गन्तव्य पुग्नुपर्ने अवस्था छ, गन्तव्यमा पुग्नुपर्ने बाध्यता छ। त्यो भएको कारणले चाहिँ काम गरिँदैछ दर्शकबिन। त्यो काम गरिरहेको अवस्था छ। कालोपत्रे पनि एकैचोटि हुँदैछ जस्तो लाग्यो मलाई। यो सडकमा पालै पालै गर्न भ्याइँदैन, किनभने यो व्यस्त सडक हो। व्यस्त सडकमा पालो पालो गर्न चाहिँ भ्याइँदैन। एकैचोटि कालोपत्रेको काम पनि हुँदैछ यहाँ। कालोपत्रे गर्दै उताबाट आउँदै गरेको अवस्था छ।
एकैचोटि तिनवटा गाडीले, तिनवटा मेसिनले पेल्दै गरेको अवस्था छ दर्शकबिन, सरर पेल्दै गरेको अवस्था छ। यसरी चाहिँ काम भइरहेको छ तीव्र गतिमा। सडकको अवस्था यस्तो छ। अब सडकमा अलिकति सजग हुनुपर्ने अवस्था छ। काम तीव्र गतिमा हुँदैछ। यो ठाउँमा जाम अलिकति धेरै नै भइरहेको छ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।